फाइदा रहेछ नि त।
टाउको खुट्टामा त मेरो हक लाग्छ।
पसिना कस्तो पुसिदिनु मन लागिरहेको थियो। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है।
हेलो गाइज भन न।
हेलो गाइज, स्वागत छ हाम्रो नयाँ भिडियो, अर्को नयाँ भिडियोमा।
भिडियो बनाएपछि त नयाँ हुन्छ त नि।
अनि के भन्ने?
नयाँ भिडियोमा स्वागत छ भन्यो। ओए झरी झरी लग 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 पाना। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। अहिले तपाईँहरूले हेरिरहनु भएको भिडियो चाहिँ न्वारानको दिनमा पोस्ट हुन्छ होला सायद। त्यही दिनमा फेस रिभिल गर्ने सोच गरेको थियो, त्यही भएर मैले फेसमा कुनै कभर स्टिकर कभर गरेको छैन क्या। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो बेबीको।
बेबी गल्की बोय त्यो बेला होइन?
होइन, त्यसमा सबै अब रिभिल गरिदिएको छु मैले, गरिदिएको छु मतलब यो भिडियोमा सबै थाहा छ, दिदीहरूले पनि भनेको छ। त्यही त नि, अनि यो भिडियोमा पनि थाहा भएन भने स्पेसली अर्को भिडियो बनाउँछ हामीहरूले। जे होस्, यति धेरै माया गरिरहनु भएको छ, त्यसको लागि
यहाँ गल्की बुवाई गल्की बुवाई भनेर।
त्यसको लागि धेरै धेरै धन्यवाद। यति धेरै माया आशीर्वाद पाइरहेछौँ हामीले है। एकदम खुसी छौँ हामी हजुरहरूको साथ सपोर्ट पाउँदा। अब यसमा यो भिडियोमा पनि तपाईँहरूले थाहा पाउनुभयो भने ठिकै छ, थाहा पाउनु भएन भने भएन उ छ कि कञ्चन, थाहा पाउनु भएन भने त्यही न्वारानको दिनमा पनि अर्को नयाँ भिडियो बनाउँछौँ हामी।
बच्चा रोयो।
त्यहाँबाट हामी राम्रोसित अब यो भिडियोहरूमा त राम्रोसँग देखेको छैन नि त बेबीको फेस होइन, अनि सबै राम्रोसँग फोटो मतलब राम्रो भिडियो बनाएर फेरि पोस्ट गर्छौँ। हजुरहरू सबैले सब्सक्राइब गर्दै गर्नुहोला जो जो नयाँ आउनुहुन्छ होइन। त्यही हो, त्यही भन्नको लागि यहाँ छोटो भिडियो बनाएको। अब भिडियो हेर्नुहोस्, भिडियोमा फेस कुनै कभर गरेको छैन मैले। पहिलाको भिडियोहरूमा त सबै फेस कभर गरेको छ, किन होला कस्तो होला सबैजनाले कमेन्ट गरिरहनु भएको छ नि त, किन यस्तो भने कस्तो के भने कोही कोही कमेन्टमा त कस्तो के अरे
कसैको नभएको बच्चा।
कोही कसैको नभएको बच्चा अनि यताउति के के, अनि के अहिले पनि कस्तो पुरानो जमानामा बाँचेको जस्तो जमानाको जस्तो भनेर के
अनि के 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 के। भन्नु नाइ नाइ त के भन्छ मलाई।
कस्तो यार, कस्तो पुरानो जमाना जस्तो जहिले देखाइ नि हुन्छ नि भन्ने कुरा कोही कोही कमेन्ट आएको थियो कि। तर म चाहिँ अब त्यस्तो सोचले त होइन, कसैको आँखा लाग्छ यताउति त्यो सोचले त होइन, तर पनि हजुरहरूलाई अलिकति अलिक पछि मात्रै देखाएर जे होस् अलिकति तडपाउन खोजेको तपाईँहरूलाई, त्यही भएर त्यस्तो अन्यथा नसोच्नु होला। अब त्यही हो, अब एक दुईजना मात्रै हो त्यस्तो भन्नुहुन्छ, तर पनि ठिकै छ, त्यस्तो नराम्रो त लागेको छैन। तैपनि हामीले पनि त्यस्तो कभर गर्नु त नहुने हो, कभर गरेर छोपेर पोस्ट गरिरहेको छु नि त, त्यही भएर पनि ठिकै छ। अब यो भिडियोमा चाहिँ सबै कुनै पनि कभर गरेको छैन। ल भिडियो हेर्नुहोस्। अब अर्को भिडियोमा चाहिँ अझै राम्रोसँग राम्रो देखिने गरी राम्रो क्लियर भिडियो बनाएर हाल्छौँ, त्यसको लागि वेट गर्नुहोला है त।
ल खाऊ खाऊ। यहाँ हाल्नु यसो माथि खान्छ है एकछिन।
म्याडम, म्याडम, तू ही सहारा मेरा।
खाऊ, खाइ पो आउँछ त अनि।
तुझसे जुदा।
ओइ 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 ओइ, फेरि फेरि फेरि। खाऊ खाऊ खाऊ।
हो र?
खायो।
ल ठिक छ, भगवानको कृपाले जो नर्मल भयो, राम्रो भयो, सबै कुरा राम्रो छ। त्यही भएर अब डिस्चार्ज हुँदैछ, अलिक चाँडै भइरहेछ, डिस्चार्जको प्रोसेस भइरहेछ। अब चाँडै घर गइन्छ। के गर्नु होइन?
आफू भाले खाइन्छ।
अस्तिको फुल पार्ने भाले हो,
त्यो त हामी आज त कहाँ छोड्नु त म।
फुल पार्ने भाले चिरिप बनाउने। के कसो टाउ खुट्टा सालीले खान्छ है? के गर्छ?
खाने खाइ पो आउँछ त अनि। बाबुले खाने हो नि त।
मलाई त हिजो नदिने भने त नि,
मलाई पनि दिँदैन होला त्यसो भए।
हिजो त टाउ खुट्टा नदिने भने होइन? दिने कि नदिने? नदिने? तिमी खाइदिने? टाउ खुट्टामा त मेरो हक लाग्छ।
पसिना कस्तो पुसिदिनु मन लागिरहेको थियो।
ए प्रभु,
बढी पसिना आएछ कि नि।
ल ठिक छ, यहाँ पनि अब राम्रै भयो, राम्रो प्रोसेस भयो। अब के भन्नु त, भगवान्को कृपाले सबै राम्रो भयो। पछिसम्म नै राम्रो हुन्छ आश गरेका छौँ हामीले है। के कसो? के हो के हो के हो के हो के हो? खोइ देखाउनु यता यता दिनु, अब दिनु नि। पैसा दिनु पनि है त। पैसा आउँछ त। खाए खाए। ए यो चिना चिना के अरे त्यो पैसा पाउँदो रहेछ, आज पाइरहनु पर्छ है।
मिल्यो म त सकिनँ अब त।
पैसा पाइरहने रहेछ यो।
यो पैसाको लागि दुःख नगर्नु, प्राण किन खालि पनि गर्छ। म यो त्यहाँ गएर
पैसा पाउने रहेछ नि त। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो सबै फर एभ्रिथिङ है।
बेबी जन्माउनु भयो, तपाईँहरूलाई कङ्ग्रेचुलेसन।
Thank you.
राम्रोसँग हेर्नु होला, बच्चालाई राम्रोसँग केयर गर्नु।
हस्, thank you.
तपाईँ पनि राम्रोसँग खानु, राम्रोसँग
केही छ? केही छैन?
बिहानबाट
अब
खुसी लाग्यो भेटेर है, धेरै खुसी लाग्यो।
ल धन्यवाद। अब हँसाउने हँसाउने भिडियोहरू आउँछ बिस्तारै बिस्तारै
म हेरेर हुन्छ कि
हो।
तपाईँहरू छोडिदिनु जहिले आएर हुन्छ है, म हेर्छु। हिजो नै आएको घर जाने बित्तिकै। अनि म त कस्तो यसो कमेन्ट, उसले कमेन्ट हानेको रहेछ कि, अनि मैले कमेन्ट हालेँ।
अनि रिभिल होला भनेर मैले फेरि कमेन्ट गरिहालेँ कि। ल thank you है सबै एभ्रिथिङ। ल बाई।
बाई तपाईँ सबैजनालाई।
ओके ल अब हाम्रो डिस्चार्ज भइसक्यो, अब हामी लाग्छौँ होइन।
A few moments later.
आमामा, फाइनली घर आइपुग्यो, बल्ल बल्ल फाइनली घर आइपुग्यो है।
छिटो न, खुट्टा सुन्निन्छ।
Welcome home, welcome home.
म त घरको के हो, welcome, म त्यहाँ welcome home त एकछिन पछाडि welcome home.
हाम्रो घरको हाम्रो चुन्त्रिङलाई खै के के गर्ने हो यो? यसो अब के के नै छ र हाम्रो, यसो धुपसुप बाल्ने यताउति गर्ने होला यसो welcome गर्नको लागि। त्यसको लागि रेडी हुँदैछ, रेडी गर्दै हुनुहुन्छ आमाले।
होइन, भाउजूले यसो आमाले लोटाको पानीले यसो यसो गर्नु है। सुकेको सुकै
जाने भएर बाबु ल ल ए त्यो उतापट्टिको नि।
तिनचोटि गर्नु। ल भित्र आयो स्याङ्बो।
ल स्याङ्बो।
ल पाहुना।
स्याङ्बो स्याङदना स्याङदना आइपुग्यो।
ल ल
पाहुना आइपुग्यो पाहुना।
यसो यसो गर्नु न, यसो गर्नुपर्छ। आगो त्यो यो अन्त के अरे यस्तो गर्नु न यस्तो।
जो ल्याङ त
हो त्यसरी ल ल welcome welcome.
ए
ल लाग्यो जानुहोस् त।
welcome. अब हाम्रो यस्तै हो welcome, हो हाम्रो Welcome system यस्तै हो देउसी रे।
Welcome.
हाम्रो welcome system यस्तै हो देउसी रे,
अँध्यारो छ देउसी रे।
अँध्यारो छ देउसी रे। खै कतिको त ए हाम्रो घरमा यस्तै हो देउसी रे।
आइपुग्यो।
ल अब रुम चाहिँ सफा गर्नुपर्ने छ सबै। Welcome welcome welcome.
नानी दिनु,
हँ?
नानी दि
नानी दिनु है।
दिनु।
ल अच्छा, How are you? गर्मी भएको छ?
पङ्खा लगाउनु न।
ल
यो हो कुन हो?
बाहिरतिर बस्यो हुन्छ, तातो हुन्छ है।
यो झुल फुकालेर चाहिँ त्यो झुल चाहिँ फिट गरेर एकदम सफा आमाले लिनु भएको छैन?
भित्रै बस्ने कि के गर्ने? अब सुत्नुपर्छ नि है।
अनि उठे उठे गर्नुहुन्न।
ल
आमा।
खोइ ल त त्यो के के गर्नुपर्ने आमा?
के गर्ने?
अब त्यो खाजा साजा बनाउनु नि त। मासु ल्याएछ? अनि ल्याएको छ कि मैले भने, अनि चिउरा सिउरा खाने उयो जान्छ।
सानो हो।
अहिले
ल छिटो छिटो बनाउनु, त्यो फर्केर जानुपर्छ। अब हाम्रो यस्तै हो welcome. हाम्रो स्याङतानको एउटा सन्तान। यस्तै हो भिडियोहरू कस्तो भयो बनाउनु आइडिया त्यति आयो आएन त्यही त नि होइन। भिडियो कस्तो बन्यो कस्तो बन्यो थाहै भएन होइन।
डन्डी खाने सकेसम्म
हजुरआमा
हजुरआमा नाति नाति
नाति र नाति नभन्नु कि, नाति र नातिनी नभन्नु कि, अहिले पछि भन्ने।
होइन, म हजुरआमा बन्यो नातिको।
हजुरआमा बने मात्रै भन्नु न।
ए म हजुरआमा बन्यो।
खुसी,
खुसी खुसी।
म त डबल खुसी रे। ल ल छिटो छिटो त्यो बनाउनु त, त्यो खाजा नास्ता के के गर्नुपर्छ है।
ल।
यस्तै हो। अब अरू अरू भिडियोहरू पनि बनाउँदै गर्छु। अब त्यही त नि, बिरामीलाई यता गर्ने उता गर्ने गर्दाखेरि अलि भ्याउँदैन, भिडियो कसरी बनाउने त्यो पनि आइडिया हुँदैन, बनाइरहने ऊ पनि हुँदैन। त्यो भएर आजको यो भिडियो चाहिँ यति नै। अब अर्को भिडियोको लागि युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। हाम्रो भर्खर जन्मेको सन्तानको लागि यसो माया प्रेम अनि के के ब्लेसिङ के के हुन्छ दिँदै गर्नुहोला कमेन्ट मार्फत। अनि बोय हो कि गर्ल हो पछि अलि पछि नाउरणपछि नाउरणको बेलामा चाहिँ रिभिल गर्छु है त। तपाईँहरू प्रतीक्षा गर्नुहोला, यतिन्जेलसम्म त प्रतीक्षा गर्नुभयो, अब अलि टाइम है त हुन्छ, अलि टाइम प्रतीक्षा गर्नुहोला। अनि मान्छे क्युट क्युट छ, लास्ट क्युट छ। त्यस भिडियोहरू पनि राम्रो दामी दामी बनाएर पोस्ट गरिराख्छु। तपाईँहरू साथ दिँदै गर्नु होला है त। अब अर्को भिडियोमा भेटौँला। अहिलेको लागि तपाईँहरू आफ्नो आफ्नो ख्याल गर्नुहोला, गर्मी छ। See you, bye bye.